नगरपालिकाका निवर्तमान मेयर श्री गिता चौधरीज्यू, त्यस्तै यस निर्वाचनका प्रत्याशी उम्मेदवार श्री रामनारायण चौधरीज्यू, त्यस्तै यस निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न तरिकाले गराउनुहुने निर्वाचन अधिकृतज्यू, शान्तिपूर्वक सम्पन्न गराउनुहुने सुरक्षा कर्मीज्यूहरू, त्यस्तै सुरुङ्गा नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, त्यस्तै सबै राजनीतिक दलका नेताजीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रमबाट शपथ ग्रहण लिनुहुने हाम्रा 1 देखि 11 सम्मका वडाध्यक्षहरू, त्यस्तै सदस्यज्यूहरू जो आज शपथ ग्रहण गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ र शपथ ग्रहण लिइसक्नुभएको अवस्था छ, उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सुरुङ्गा नगरपालिकाको तर्फबाट बधाई दिन चाहन्छु तथा सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छु। आज हामी विभिन्न परिवारबाट यहाँ उपस्थित भएका छौँ। हाम्रो समुदाय फरक छ, हाम्रो भाषा पनि केही केही फरक जस्तो छ, लवाई खवाई सबै केही केही रूपमा भिन्नता छ, तर हाम्रो उद्देश्य एउटै छ। हामी विभिन्न राजनीतिक दलबाट निर्वाचित भएका छौँ, तर हाम्रो उद्देश्य एउटै छ। त्यो उद्देश्य के हो भने हामी जनताको सेवा गर्नको लागि आज निर्वाचित भएका छौँ। आज जुन यहाँहरूले यो गभर् हलमा शपथ ग्रहण लिनुभएको छ, त्यो शपथ ग्रहण नसोच्नुहोला, त्यो शपथ ग्रहण हो भनेर, त्यो शर्त हो एउटा। जनताहरूले अत्यधिक मतले जुन यहाँहरूलाई पठाउनु भएको छ, त्यो एउटा शर्त हो कि तपाईँहरू आउने दिनमा अब 5 वर्षसम्म जनताको माझमा रहेर जनताको इच्छालाई, जनताको आकाङ्क्षालाई ध्यानमा राखेर र सुरुङ्गाको आवश्यकतालाई ध्यानमा राखेर यहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण आशा विश्वास हामीले लिएका छौँ। त्यसैले यो शपथ होइन कि यो एउटा शर्त हो, प्रतिज्ञा हो। र जसरी हामी विभिन्न राजनीतिक दलबाट आएका छौँ र आज एउटा परिवारका रूपमा सुरुङ्गा नगरपालिकाको सदस्यका रूपमा आएका छौँ हामी। त्यसैले हाम्रो समस्या एउटै हुनेछ र यसको समाधान पनि हामी सबैजना मिलेर गर्नुपर्ने हुन्छ। यो नसोच्नुहोला कि नगर प्रमुख अन्य दलको हुनुहुन्छ, हाम्रो कुरा सुनवाई हुँदैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, वडा अध्यक्ष लगायत वडा सदस्यहरूलाई म पुनः हार्दिक बधाई दिँदै यहाँहरूको सफल कार्यकालको सफलताको कामना गर्दै र अन्तमा यस नगरपालिकाका जो कर्मचारीहरू हुनुहुन्छ, विभिन्न विभागबाट सम्हालेका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि हामी निर्वाचित जनप्रतिनिधिहरूलाई पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु र जति पनि यहाँ यस सभामा उपस्थित हुनुहुन्छ उहाँहरूसँग पुनः के आग्रह गर्न चाहन्छु भने सही समयमा सही सल्लाह यहाँहरूले मलाई दिनुभयो भने, हाम्रो टिमलाई दिनुभयो भने, निर्वाचित जनप्रतिनिधिलाई दिनुभयो भने पक्कै पनि यहाँहरूले चाहेको जस्तो, यहाँहरूले चिताएको जस्तो सुरुङ्गा नगरपालिका समृद्ध बन्न सक्छ, सुरुङ्गा नगरपालिका विकासको बाटोमा हिँड्न सक्छ भन्ने मलाई लागेको छ। त्यसैले पुनः म यो कार्यक्रमको सञ्चालक भोगेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुने हाम्रो निवर्तमान मेयरज्यू र प्रतिद्वन्द्वी